धन्यवाद।
नमस्कार, म भक्तपुर युवा टिमका अध्यक्ष केशव कर्णबासु। हाम्रो सुरेशजीले मेला सम्बन्धी बारे केही भनिदिनु भन्नुभएको हुनाले उहाँलाई मैले केही प्रश्नको जवाब दिने कोसिस गरिरहेको छु।
यो बेला अब भक्तपुर महोत्सव त्योसँगै अब यो पछिल्लो चरणमा व्यापार मेला होइन, यो भव्य रूपमा सम्पन्न हुँदैछ। यसपालिको मेला समग्रमा कस्तो रह्यो?
अब मेला सम्बन्धी कुरा गर्दाखेरि अब 2-3 दिनदेखि खोइ मान्छे यहाँ सुक्खा छ, खासै मान्छे देखिरहेको छैन। अब अस्ति महोत्सवसम्म चाहिँ लगभग लगभग ठिकै ठिकै मान्छे आउनु भएको थियो। अहिले चाहिँ खासै त्यति छैन राम्रो।
5 दिनसम्म मजाले मान्छेहरू आयो, भिडभाड भयो होइन।
हजुर
त्यसपछिको अर्को 5 दिन भनौँ न होइन, सन्तोषजनक भएन।
हजुर, 4 दिन। 4 दिनमा अहिलेसम्म हेर्दाखेरि यहाँ चाहिँ त्यति मान्छे चाहिँ अहिले तपाईँको अहिले कति बजे, 4:30 बजेसम्म हेर्दाखेरि हामीले 100-200 मान्छे बाहेक यो ग्राउन्डमा फ्री उ गर्दाखेरि पनि मान्छे त्यति खासै देखिएन।
के कारण होला त्यस्तो भएको?
अब खोइ अब के कारण हो, अब हामीले पनि अब पहिलोचोटि यो हाम्रो पहिलो प्रयास हो, त्यही भएर हामीले खासै अब बुझ्न सकिरहेको छैन।
यति धेरै पूर्वाधार बनाएको छ खेल्ने होइन, अब यो सांस्कृतिक कार्यक्रमको व्यापारिक स्थलहरू पनि बनाएको छ, यद्यपि आम समुदायको बिचमा पुग्न नसकेका कि के हो,
अब पुग्न नसकेको भन्दाखेरि अब महोत्सवको बेलामा त सबै कहाँ जानकारी भएकै होला, त्यत्रो प्रचार प्रसार भइरहेछ। महेश्वरी खेल मैदानमा व्यापार मेला पनि रमाइलो मेलाका साथसाथै व्यापार मेला पनि भइरहेछ भन्ने कुरा मेसेज गएकै हुनुपर्छ। हुँदा हुँदै पनि बावजुद अब यो के कारण हो हाम्रो भक्तपुरवासीलाई अब खासै मेला रुचि भएन कि
रुचि भएन अथवा 5 दिनसम्म सबै हेरेपछि धित मारेर बस्यो भनौँ होइन।
सायद त्यो पनि हुन सक्ला।
सधैँ घुमिसक्यो, हेरिसक्यो, खर्च गर्नुपर्ने गरिसक्यो होइन, फेरि यता एकचोटि हेरिसकेपछि दोहोऱ्याएर किन हेर्नु भन्ने जस्तो होला नि।
त्यो पनि हुनसक्छ। अब व्यापारीहरू पनि खासै बस्न रुचाएन, व्यापारीहरू पनि फटाफट अब लगभग लगभग अहिलेसम्ममा 5-10वटा पसल बाहेक बाँकी सबै उठेर गइसकेको अवस्था छ।
भनेपछि अब कति स्थल राखेको छ, यसपालिको आकर्षणहरू के के थिए?
योपालि आकर्षण त धेरै थियो यहाँ, तपाईँको किचनको सामानदेखि लिएर सम्पूर्ण दैनिक उपभोग्य सामानहरू, खाद्यान्न बाहेक सम्पूर्ण सामान यहाँ थियो। जस्तै लुगाफाटाहरू, रगहरू, अब यो किचनको सामानहरू, विभिन्न अचारहरूदेखि लिएर हाम्रो यो फुलहरूको पनि सबै प्रदर्शन भएको थियो। अब सम्पूर्ण चिज हुँदा हुँदै पनि यो व्यापार नचल्नुको कारण चाहिँ न व्यापारीले हामीलाई झुट बोल्या हो, न नभएकै हो। नभए त अब भएको भए त सायद अहिलेसम्म बस्थ्यो होला। भोलि शनिबार, भोलि त अलि मान्छे आउनु पर्ने हो, त्यही हिसाबमा
अब अन्तिम दिनलाई फोकस गरेर कुरा गर्दैछौँ। अब अन्तिम दिनमा के के हुँदैछ यता?
अब भोलिको खास कार्यक्रम अब हाम्रो समापन समारोह मेन कुरो भयो। अनि साँझ समापन समारोह लगतै साङ्गीतिक कार्यक्रम हुन्छ। भोलिको चाहिँ त्यति नै बाँकी छ।
विशेष गरेर यस्तो मेलाहरू चाहिँ आयोजना गर्दाखेरि आर्थिक भार त निकै पर्छ भन्छन् होइन, धेरै स्वयंसेवकहरू कर्मचारीहरू खट्नुपर्ने हुन्छ भन्छन्। यो भक्तपुर युवा सङ्घले, युवा टिमले यो किन आयोजना गरेको खास?
खास हाम्रो उद्देश्य भनेको हजुरहरूलाई थाहा होला, हामीले 2058 सालदेखि लगातार हाम्रो भक्तपुर युवा टिमले खेल क्षेत्रमा योगदान गर्दै आउनुभएको तपाईँहरूलाई सर्वविदितै छ। र साथसाथै हामीले सुरु स्थापना कालदेखि नै हामीले कबड्डी प्रतियोगिता गऱ्यौँ। जस्तो हामीले टेबल टेनिसहरू, ब्याडमिन्टनहरू अनि विभिन्न ठाउँमा हामीले कम्पिटिसनमा भाग लिन गयौँ। भलिबलमा, अब यो टेबल टेनिसमा, ब्याडमिन्टनमा, जस्तै कबड्डीमा चिजहरूमा हामीले चाहिँ यो भाग लिँदै आएको थियो। त्यसको साथसाथै अहिले पनि हामीले अब यो पहिला भूकम्पको र कोरोनाको बिचमा चाहिँ अलिकति हामी स्थिर भएको थियौँ, तर यो कोरोनाको लगतै हामीले चाहिँ फेरि भक्तपुर कप भनेर हामीले चाहिँ नयाँ ब्रान्ड लिएर हामी तपाईँहरूको सामुन्ने आइरहेको छु। त्यसको लागि केही अब हाम्रो नारा नै मित्रता, अनुशासन, स्वास्थ्यको लागि खेल भन्ने नाराका साथ हामी आइरहेको कारणले गर्दाखेरि सकभर हामीले चाहिँ यहाँका युवाहरूलाई कुलतमा नलागौँ र सम्पूर्ण युवाहरू एउटा खेलमा लाग्नुभयो भने अनुशासित हुन्छ र मेहनती हुन्छ भन्ने हामीले त्यो उद्देश्यका साथ हामी अहिलेसम्म चाहिँ यो भक्तपुर युवा टिम लागिरहेको छ। यो महोत्सव गर्नुको कारण पनि हामीले चाहिँ युवाहरूलाई चाहिँ चुप लाएर बस्न नपर्ने हिसाबले एउटा न एउटा ठाउँमा चाहिँ हामी इन्गेज हौँ भन्ने हिसाबले चाहिँ सबै केटाहरू चाहिँ लगनशील हुनु भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यही विचारले हामीले चाहिँ यो महोत्सव गरेको हो। तर अब यो अलिकति यो महोत्सवको के फितलो उसले चाहिँ महोत्सव भन्नाले पनि यो व्यापार मेला अलिक फितलो भएको कारणले गर्दाखेरि अलिकति हाम्रो टिम मेम्बरहरू अलिकति स्थिर भएको देखिरहेको छु मैले।
जसरी उत्साहका साथ उद्देश्य लिएर चाहिँ यो आयोजना गरेको छ, त्यसमा चाहिँ व्यापक रूपमा सहयोग समर्थन भएको भए पक्कै भविष्यमा पनि यस्तै आयोजना गर्नलाई उत्साहित हुन्थ्यो होला होइन?
हाम्रो
यसले एक हिसाबले ब्रेक लागेको जस्तो महसुस गरियो।
हजुर हजुर, हामीले जति ऊर्जाका साथ हामी लागेका थियौँ त्यो खासै हामीले पाएनौँ। तर जे होस् अब हामीले गरिसकेपछि एउटा हामीले पूर्णता दिनैपर्छ। तर सबै युवाहरू हाम्रो भक्तपुर वडा नम्बर 7 का सम्पूर्ण टोलवासीहरूले आफ्नो हृदयदेखि सबैले सहानुभूति र हामीलाई यहाँ साथ दिइराख्नु भएको छ। त्यसको लागि सम्पूर्ण हाम्रो वडावासीहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामीलाई उत्साह दिनुभएको खण्डमा हामीले सधैँ वर्षमा एउटा दुईवटा गेम हामीले गर्दै आएको छु। त्यो गेमलाई चाहिँ हामीले नछोड्ने हिसाबले हामी लागि परेका छौँ। तर अब यो महोत्सवले गर्दाखेरि अलिकति केटाहरू थाकेको महसुस भएको मैले यहाँ चाहिँ मलाई केटाहरूले रिपोर्ट दिनुभएको छ। त्यही भएर अब सम्पूर्ण साथीहरूले भोलि एक दिन बाँकी छ, अझ पनि केही बिग्रिएको छैन।
ए
हाम्रो खेलकुदलाई कसरी अगाडि लाने भनेको तपाईँ हाम्रो सबैको हातमा छ। त्यही भएर तपाईँहरू सम्पूर्णले भोलि शनिबारको दिन समापनको दिन केही राहत हुने गरी सम्पूर्ण टिम मेम्बर अथवा खेलाडीहरू उत्साहित हुने हिसाबले सम्पूर्णले सहयोग गरिदिनु भएको खण्डमा हामी अझ निराश नभइकन अझ योभन्दा हामीले विभिन्न प्रतियोगिताहरू गर्दै जानेछु भन्ने म चाहिँ भन्न चाहन्छु।
हजुर, भनेपछि अब अन्तिम दिनलाई चाहिँ भव्य रूपमा सम्पन्न गर्नु पर्यो भने यहाँको भयो, त्यसको लागि त दर्शकहरू पनि साथ दिनुपर्ने छ होइन?
हजुर हजुर, त्यसैको लागि हामीले चाहिँ सहयोग माग्नु भनेको कारण दर्शकहरू आइदिएर अवलोकन गर्नु भएर हामीलाई सहयोग भनेको त्यही हो, अरू हामीलाई चाहिएको होइन। हामीले सम्पूर्ण भक्तपुरवासीसँग अथवा जति पनि यहाँ मेला भर्न आउनुभएको मान्छे साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई सम्पूर्ण महानुभावहरूलाई म फेरि रिक्वेस्ट गर्न चाहन्छु, यो हाम्रो निजी कुनै व्यक्तिको लागि होइन, हाम्रो यो खेलकुदको लागि हो। खेलकुदलाई माया गर्ने सम्पूर्ण साथीहरूले यो भोलिको समापन समारोहलाई भव्य र सभ्यका साथ अवलोकन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हजुर, अब कहिलेकाहीँ यो महोत्सव हेर्न आउनेहरूलाई चाहिँ निःशुल्क रूपमा प्रवेश गराइन्छ, कहिलेकाहीँ टिकट लिन्छ, कसरी व्यवस्थापन गर्नुभएको छ? अब अन्तिम दिनमा टिकट व्यवस्था हुन्छ कि निःशुल्क हुन्छ कि कसरी?
अब टिकटको त व्यवस्था गर्ने भन्ने कुरा भइरहेछ। किन भन्दाखेरि यो सांकेतिक कार्यक्रममा तपाईँको कलाकारहरूलाई पनि उहाँहरूलाई पनि हात खाली नहुने गरी अब कलाकार अनुसारको पारिश्रमिक दिनुपर्ने हुन्छ र जति कतिपय फेरि हाम्रो यो खेलकुद प्रतियोगिताको लागि हामीले यसरी गर्दैछौँ भनेपछि कतिपय कलाकारहरूले अब हामीलाई आएर गाइदिनु भएको पनि छ, त्यतिकै उहाँहरूले माया गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्यो अब यहाँ अब विभिन्न व्यवस्था गर्नको लागि धेरै खर्च लाग्ने हुनाले चाहिँ अलिकति टिकटको पनि व्यवस्था गर्नुपर्ने भएको हुनाले सम्पूर्ण महानुभावहरूले यो टिकटलाई चाहिँ यो 75 रुपियाँ लियो, 50 रुपियाँ लियो नभनिकन यो मेरो छोराको लागि हो, यो हाम्रो समाजको लागि हो र यो हाम्रो खेलाडीको लागि हो भन्ने कुरा महसुस गरेर अवलोकन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर, अब यो नाफा घाटाको सन्दर्भमा टिकटबाट मात्रै आम्दानी हुन्छ कि यो स्थलहरूबाट पनि आम्दानी होला कि होइन, के छ यो विषयमा पनि प्रकाश पारिदिनु।
अब यो स्थलको कुरा जति पनि भइरहेछ, अब हामीले भारीका भारी डिस्काउन्ट गरेर यो स्थलवालाहरूलाई हामीले ल्याइरहेको छौँ। किन भन्दाखेरि यो पहिला पनि यहाँ एक दुईचोटि भइसकेको रहेछ। एक दुईचोटि हुँदाखेरि यहाँ चाहिँ त्यति भरपर्दो व्यापार नभएको भन्ने कुरा हामीले चाहिँ उहाँहरूको उसबाट थाहा पाइसकेपछि हामीले भारी छुटका कारण जस्तो अब यो तपाईँहरूले यो डोमहरू, यो टेन्टहरू राख्नको लागि जति खर्च छ त्यो पनि हामीलाई म्यानेज गर्न धौधौ भइरहेछ अहिले।
ए, आर्थिक रूपमा सम्पन्न हुनको लागि त यस्तो मेला गर्दाखेरि टाइटल स्पोन्सरहरू ल्याउनु पर्ने होला होइन? पूर्व तयारी अलिक पुगेन जस्तो छ है।
हजुर, त्यसको लागि अब व्यापारीहरूलाई कहाँ हामीले धेरै ठाउँमा धाएँ, उहाँहरूले चाहिँ एउटा चाहिँ यो भनौँ कि हाम्रो उद्योगपति भनौँ अथवा विशेष त हाम्रो श्रेणीका व्यापारी वर्गले चाहिँ यो मेलालाई र यो त्यति वास्ता नगरेको चाहिँ मैले महसुस गरेँ।
ए, भन्नुको अर्थ पूर्व तयारी पुगेन।
सायद त्यो पनि हुन सक्ला।
हजुर, अब यो कमी कमजोरीलाई औँल्याउँदै होइन, अब भविष्यमा पनि यस्ता विविध सामाजिक गतिविधिहरू, खेलकुदका गतिविधिहरू आयोजना गर्नुपर्ने योजना बनाएको भक्तपुर युवा टिमले निकट भविष्यमा पक्कै पनि यो भक्तपुर कप गर्ने योजना बनाएको होला होइन? यसको लागि अब के भन्नुहुन्छ श्रोता दर्शकहरूमा?
अब यो मेला सम्बन्धी कुरा गर्नुपर्दा हामीलाई चाहिँ यो मेला भनेको नितान्त नयाँ अनुभव हो। एक हामीलाई थाहा पनि भएन कसरी चलाउनु पर्छ। अब हामीले भक्तपुर महोत्सव जस्तै यो मेलालाई पनि त्यतिकै भव्यका साथ सम्पन्न गर्न सक्नुपर्ने, हामीले चाहिँ त्यो सक्ला भन्ने हामीले चाहिँ जुन विश्वास लिएको थिएँ, हामी चाहिँ यसमा चाहिँ अलिकति असमर्थ भएको छु र तैपनि हामी निराश भएको छैन र हामीले तपाईँहरूकै सहयोगबाट हामीले जति पनि अहिलेसम्म गर्दै आएको कार्यक्रमहरू निरन्तर दिने हामी कोसिसमा छौँ। त्यसको लागि तपाईँहरू सम्पूर्णले हामीलाई चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
राजाराम सर, के छ व्यापार व्यवसाय?
व्यापार व्यवसाय त खासै केही छैन सर, खासै जो सोचा जस्तै चाहिँ व्यापार।
अब यो भक्तपुर महोत्सव व्यापार मेला कस्तो भयो?
अब बाहिरतिर त धेरै व्यापार होला, अब यहाँ त मान्छेहरू पनि खासै धेरै छिरेको छैन। त्यही यमार पूर्णिमा र त्यो शनिबार गएको शनिबार त्यो दुई दिन चाहिँ अलिकति व्यापार छ, त्यसपछि त व्यापार छैन भने पनि हुन्छ। मान्छे पनि धेरै छिरेको छैन कि अहिले।
ए, मान्छेहरू आउँछ नि हरेक दिन संयोजना होइन?
सयौँजनाले के गर्ने, हजारौँ आउनुपर्ने
ए, भन्नुको अर्थ व्यापार व्यवसाय भएको छ तर सुस्त भयो होइन, सोचेअनुसार भएन।
खास। सोचाअनुसार यसपालि चाहिँ यहाँ व्यापार खासै छैन।
यहाँले के के कुराहरू प्रस्तुत गर्नुभयो त नि?
ए यहाँ हाम्रो चाहिँ त्यो चतामारी छ, अनि अन्डा भाँडा, अनि कुवा भएको योमारी, चाकु भएको योमारी, अनि समय बजी।
ए, सबभन्दा बढी के चाहिँ रुचाएछन्?
अहिले सबभन्दा बढी रुचाउने भनेको चाहिँ योमारी नै हो।
योमारी?
योमारी
योमारी माने चाकुको योमारी हो कि
दुवै बराबरै
दुवैमा? ए, अनि कतिजना लाउनु भएको छ त यो?
छ। हाम्रो त दिनमा अब योमारी बनाउने सबै दिनको 10 जना जति खप्नुपर्छ, तर 3-4 दिन भयो दिनको 4-5 हजार व्यापार भइरहेछ।
ए, मान्छे चाहिँ भनेपछि 8-10 जना लागिरहनु भएको छ। व्यापार कम भए पनि यहाँले चाहिँ अब मौलिक खाद्यान्नको कुरालाई चाहिँ प्रस्तुत गर्नुभएको छ होइन?
हजुर हजुर, अहिले हामीले चाहिँ यो योमारीको विषयलाई प्रचार गर्ने हिसाबले मात्र बसेको हो। खासै चाहिँ हाम्रो व्यापार भन्दा पनि हाम्रो नेवारी खाजा यस्तो हुन्छ भनेर प्रचारको लागि हो।
ए,
हाम्रो पसल पनि छैन। अब हामीले चाहिँ एउटा यसो हजुर हजुर, यही यसै मौसममा
यही अवसरमा मात्रै प्रस्तुत गरेको होइन? ए, मौलिक परम्परागत खाजा होइन, समयपछि योमरी बारा यो कुराहरू चाहिँ आफैले घरमा पकाउने गरेको चाहिँ यहाँ पस्केर देख्नु भएको छ।
हजुर हजुर, त्यति मात्र हो, अरू खासै
ए, अब भविष्यमा त केही अनुभवहरू बटुलियो नि त होइन?
मात्र अनुभवको लागि मात्र हो यो चाहिँ यस्तो छ भने।
ए, अब अझै के गर्नु पाए हुन्थ्यो? व्यापार व्यवसाय मात्र सबै कुरा होइन होइन?
अब खास यो यस्तो महोत्सव छ नि, यो हाम्रो खाजाको लिएर सबै कुराको महिनाको एकचोटि एउटा हप्ताको एकचोटि चाहिँ ठाउँ ठाउँमा गरिदिनु पर्ने जस्तो लाग्छ। प्रचार प्रसार गरेर यस्तो हाम्रो खाजा महोत्सव भनेर छ नि, नेवारी खाजा महोत्सव भनेर, जस्तै कुनै दिन दत्तात्रेय साइडमा हो, कुनै दिन दरबार स्क्वायर साइडमा, त्यसरी महिनाको अथवा 15 दिन एकचोटि चाहिँ छ नि हाट बजार जस्तो भन्छ नि, त्यसरी गर्नु पायो भने चाहिँ प्रचार प्रसार पनि हुन्छ, खाने मान्छे पनि बढ्छ।
यस्तो मेला। ए ए ए भनेपछि यस्तो खालको महोत्सवहरू चाहिँ बेला बेलामा भइरहनु पर्यो।
बेला बेलामा महिनाको एकचोटि गऱ्यो भने राम्रो होला।
ए ल, यो जानकारीको लागि धन्यवाद।
ल सुन्नुहोस् सुन्नुहोस्।
अहिले के यो खेवा पाक्दै हो?
हजुर अँ।
कुन कुन बाह्र भन्छ यो? वो होइन, नेपाल भाषामा वो भन्छ क्या हो?
हजुर अँ, म्या हो, मु हो, मु हो, मु हो, मु हो, खे।
म्या हो, मु हो। ए अँ अँ भनेपछि यहाँले फिटेर मु होइन?
हजुर अँ। यहाँ मु पेलेर होइन, यहाँ मसला ससला राखेर त्यहाँ अन्डा पकाउने, अनि अन्डा एउटा राखेको, अदुवा लसुन नुन त्यति नै हो, अरू त राख्दिनँ।
अँ के के राख्नुपर्ने रहेछ यसमा? अँ ए
अनि यो अन्डा चाहिँ त्यतिकै भयो, त्यसमा चाहिँ केही राखेको छैन।
ए ए अन्डामा के नराखिकन त्यतिकै होइन?
अँ, माथि त्यतिकै अन्डा मात्र राखेको, मसला ससला चाहिँ यही हो, तेलमा मात्र त्यतिकै हो त्यो भाँडा चाहिँ।
ए तेलमा भुट्ने। ए ए ए के यसरी नै बनाउने हो? भाजौँ हो त अर्कै हुन्छ नि होइन?
अँ, जहिले भाजौँ हो अर्कै हो।
ए यो के भन्छ?
हाम्रो चाहिँ यो ताका हो, के भन्छ, ताकेचा हो।
अँ ए ए प्यान हो।
प्यान हो भयो भने प्यान हो।
ए यो महोत्सवको अवधिमा कति पाक्यो होला नि त?
खोइ त्यति त गएको छैन, कहाँ जानु।
सयौँ हजारौँ पाकिसक्यो होला है? गएको छैन?
अँ,
भनेपछि व्यापार त्यति भएन।
व्यापारै भएको छैन, जम्मा गयो होला 100वटा जति चाहिँ।
तपाईँले कहिलेबाट सिकेको यो?
घरमा पकाउनलाई त्यतिकै पकाउने, अब त्यतिकै सिक्दा सिक्दा यहाँ पकाइदिएको नि, घरमा खाने जस्तै नै हो।
घरायसी प्रयोजनमा सिकेको, तालिम गएको छैन?
छैन छैन, घरमै पकाएर खानुलाई बनाएको।
ए अनि बजारमा पकाउने र तपाईँले पकाउने के फरक छ नि त? उस्तै हो?
खोइ अब बजारमा त खाएको छैन खासै होइन, हामी घरमै पकाएर खाने भएर।
ए ए अनि आफैले घरमा पकाएको परिकारलाई यहाँ पस्किनु पर्छ होइन?
हजुर अँ, अरू मसला ससला नहालिकन नुन सुन बेसारहरू हालेर मात्रै पकाएको यो चाहिँ।
ए
बाहिरको चाहिँ खाएको छैन खासै, हामी घरमै पकाएर खान्छौँ। अनि घरको चाहिँ यहीँ अलिकति के कस्तो हुन्छ भनेर टेस्ट गरौँ भनेर यहाँ आएको।
भनेपछि घरमा टेस्ट गरेर मिठो भएपछि यहाँ पस्किन आयो होइन?
अँ।
सबै परिवारजनै हुनुहुन्छ नि होइन?
हजुर अँ, परिवारै हो आज।
ए सबैको मेहनतले व्यवसाय आफ्नो सिप देखाउनु भयो हुनुहुन्न?
हजुर अँ।
त्यसलाई यसलाई व्यावसायिक रूप लिन बाँकी छ होइन? भन्नुको अर्थ चाहिँ जति सोचेको छ त्यो अनुसार भएन,
हजुर अँ।
तैपनि सन्तुष्टै हुनुहुन्छ होला नि त होइन?
अब सन्तोषै मान्नु पर्यो नि, के गर्ने अब, मान्छे आएन, मान्छे नै आउनु भएन क्या आजभोलि त झनै। यो 5 दिन बिदाको 2 दिनमा चाहिँ हल्का छ, त्यसपछि त खाली नै भने पनि हुन्छ।
ए सुरुको एक दुई दिनमा 5 दिन मात्र आयो। अँ अब शनिबारको दिनमा त भव्य हुन्छ नि त होइन?
अब खोइ कस्तो हुन्छ हेर्नै पर्छ।
ए
अब हेरौँ, हुनु पर्यो होइन, व्यापार गरेपछि त अलिअलि मान्छे पनि आउनु पर्यो नि त।
अँ मान्छेले रुचाइदिएको भए अझ यहाँले पस्केको परिकारहरू चाहिँ धेरै स्वादिलो पनि हुन्थ्यो होला होइन?
एकचोटि टेस्ट गरेर हेर्नुहोस् न।
योभन्दा पहिला पनि यसरी मेलामा लाउनु भएको थियो?
हजुर, अन्त त छैन, यहीँ चाहिँ योबाट 3 चोटि भयो।
ए तिनचोटि सहभागी हुनुभयो।
हजुर अँ।
पहिला कस्तो थियो, अहिले कस्तो भयो? पहिला
फर्स्टमा त सेकेन्डचोटि त राम्रै थियो, यसपालि नै हो व्यापार नभएको भने चाहिँ।
ए यो नगरभन्दा बाहिर पऱ्यो नि त होइन?
होइन होइन, यही हो।
यहीँ पहिला नि यहीँ राख्नुभएको थियो?
अँ, यही राउन्डमै हो, यही ग्राउन्डमै हो, तर अहिले यता पऱ्यो, पहिला चाहिँ उतानिर थियो, अलिकति उता गेटनिर थियो, अहिले चाहिँ यताको गेटमा।
ए ए ए त्यसले नै फरक पऱ्यो कि है?
त्यही खोइ अब त्यसैमा फरक पऱ्यो कि।
लोकेसन नै फरक पार्दो रहेछ नि त।
अँ, अहिले यता भित्रतिर पऱ्यो नि त, त्यति बेला त त्यही रोडमै पर्छ, ठ्याक्क मान्छेहरू चलबल हुने ठाउँमै पर्छ।
ए ए
अब यता हो नि त।
यहीँ त अब खानकै लागि भनेर आउनुपर्ने छ होइन यहाँ, त्यो भएर अलिक गाह्रो भयो।
अँ। अँ, त्यति नै हो।
你拿到你，阿们拿你。
हो, नेपाली
मलाई
到你先走。
ठ्याक्क नम्बर।
यःमरि मायो बायो धइगु गय् खः? तःता दःसिं च्वं ला?
मायो बायो ला। अखुन्हु यःमरि पुन्हि खुन्हु पुजा यायेत दय्‌केगु मायो बायो गनेद्यः।
थन ए।
वापि पाछाइमा। अझ दय्‌के माःगु खः पुजा यायेत। छितः पुजा याये मलात यःमरि छ्वये नं।
ए। थन अले म्येत गय् गय् दय्‌काबलय् कतार ला?
म्येत थें। अझ थें यःमरि तक दय्‌के खः म्येत खः।
ए।
छेँय् साथै दय्‌क पुजा याःगु खः, वा कुचि तय। बाता तय पुजा याःगु खः छेँय् सा। बाता फाँर्या, बाता खे तयेगु, फाँर्या खे तयेगु याःसां ज्यू।
छेँय् दय्‌केगु थां दय्‌कागु अथें खः ला कि फरक?
अथें तुं खः, खः। छेँय् दय्‌केगु नं थें खः, अथें नं थें खः।
यमारी देखे त वाया छुचु मालको मलाई।
वाया वाकेल मालो जाकिले जाकी देखे मालो ले छुचु देखे मालो क ले थे क्वाउ नाखे न्य क्वा ना क्वाक दाक ले छुचु न्याउ कले नाइ सेन साई। ले थे यमारी देखे ताना अफि।
यमारी छके चोचो रहेको मलाई। अग्दा चुरै हो चोचो गुली चोचो बाना ता उलिन्दो के रे सुजुरे।
सुचो ताको सा यमारी चोका ताको तु जे नि ताइ रहेको।
ए यमारी या चोका गुली चोचो ला उलिन्दो न्यु तरायु।
नि ता उयो।
ए अले अघि छो चाकु छो खुवाको मा नि त।
चाकु खुवा खुवा मफना खुवा चाकु मफना चाकु हरौ
ए
चाकु खेन हामो नङ्क्य टेउको अहिले साइक।
छ बेउ।
ए स्वाद देखे लागि।
चाकु केना मन
स्वाद देखे लागि स्वाद न ढै जुल अहिले झिटा भानु पुवा जुल।
ए
चाकु नेबले लुङ सेन त नि चिकुन बले।
थाहा पनि ग्राहक देशे गोब्दी मन देख्लाले चाकु न्यु।
न्यागुन्टु न्यागुन्टु उले मन्डक।
न्यागुन कफुन त गुमास्या चाकु दौ चिराइ गुमास्या खुवारो चिराइ।
ए अमी छुराला वो बेगो मला।
मला धरौ बेउ त छुन बेउ क।
थे बजार उया मिया गुली बसा त थाले तिन लाख लागि नबना बना मिया।
झिला बजारे मौया या छि बेको बजारे भए मला थाना चनेको।
बजार दिया था
थानाइ मेला जुबले थानाइ मेला जुबले थाकिन सबटी जुल।
नबना बना मिला के होइन।
वेन।
ए
नबाना मेला के बेन न्यको अर्पास लक लक।
ए
अथना।
थाउले देशे देशे गाङ्ग जुल मला।
एप्ले व्यापारै मजुया बाबा।
ए
मनुया हो मरु।
सोचे अनुसार मुला थो ठाना भजा मिले म लाग मला।
थना कुलान चाला ताया छ।
या
अखपति जुसा जिउ अथना कुलान चाला त मने निका हो मरु।
थाना नयाँ लागि न थाङपो उइपो को लाग मला।
अथे जुस त कय छुना निमा त ला।
गडुको नपलाई सा चाहिँ मन चाहिँ नै नि।
अखे जुसा दै को व्यापार थना व्यापारै मजु को।
ए
मजु सानछे भगवान बिकरको चोचने करके चोचाको फुक मेको दान।
ए
झि कन छनु थन छनु दनी रह्यो।
ए
भगवान बिको दैक बासी नकरे चोचाको को।
ए शनिबार त नि शनिबार अब बढाइदिने होला।
मस्याको जिला मजिला को।
याना छना छिके मेला निसे।
यो मारी छ गुली क्याउले
यो मान्छे याला मस्या जिता मस्या।
ngेरका
ngेरका फिरका ढला।
चेरका नपा चाहिँ ngेरका बिहाउ ख डकुन सामान डकुन ठिकै जुल चाकु न ठिकै कुवा न ठिकै चाकु दौ फिर्का जुल
फिर्का फिर्का ला।
सिको नामहरू क।
कुवा दौ पनि चाहिँ चेरका।
ए
मस्ता ngेरका न बेचारो मैना फिरका न बेचारो।
ए
आपले यो सामान डकुन ठिकै जुल।
ए
सामान छिके।
ल सुबह।
जयप्रकाश गुप्ता।
ए कहाँदेखि आउनुभएको?
म मेरो यहाँ घर तराई जनकपुर हो, पसल यहाँ आधासम्ममा छ, तर कृषि बजारको गेटमा।
ए ए के के बेच्नुहुन्छ नि तपाईँले?
म फाइबर सिराक, ब्ल्याङ्केट, तान्ना, गलैँचा योहरू बेच्छु।
ए अहिले जाडोयाममा त धेरै रुचाउँछ होला नि त होइन?
सिरानी जाडो आइटम अलि ठिक ठिकै भइरहेको छ।
ए कतिसम्मको रेट छ?
कतिदेखि कतिसम्मको?
मिलाएर रेट राखेको छ, होलसेलै रेट राखिदिएछु।
ए, सबले दरमा?
अब पसलमा हामीले यो 1500 बेच्छौँ, यहाँ 1250को सेल लगाएको छु।
ए
यो गलैँचा 800को दर पसलमा हुन्छ, यहाँ 600को दरले बेचिरहेछ।
ए ए
होलसेलै रेट हो,
ए, त्यो हिसाबमा त धेरै बेच्नुपर्ने छ होइन?
बिक्नुपर्ने गएन, त्यति सोचाइअनुसार व्यापार भएन।
ए ए, महोत्सवमा त धेरैले चिन्छ, परिचित हुन्छ होइन, त्यही भएर पनि आउनुभयो होला।
पर्ची हुन्छ, त्यही हुन्छ,
ए, सोचेअनुसार व्यापार भएन भन्नुभयो।
भएन।
हिजो अस्ति महोत्सव भएको बेला त भएको थियो होला होइन?
अलिअलि भयो, त्यसपछि 2-3 दिनदेखि अलिक बन्द कम भयो।
अब अन्तिम दिनमा त भव्य होला नि त होइन?
अब भोलिको खै आश राखेको छु।
ए ल, आउनुभएको छ, कहाँदेखि आउनुभयो?
हजुर, म दाङ सल्यानदेखि।
सल्यानदेखि। ए, सबै हेर्नुभयो नि, कस्तो लागिरहेछ त?
हेरियो, जे होस् रमाइलो लाग्यो।
रमाइलो लाग्यो है। आज त टिकट फ्री छ होइन?
टिकट फ्री छ।
ए, परिवारै आउनु र हेर्नुभयो?
परिवार आएर हेऱ्यो।
ए, किनमेल गर्नुभयो कि?
सामानहरू किनमेल गर्न बाँकी नै छ।
बाहिर बजारमा किन्ने र यहाँ किन्ने के छ फरक?
बाहिर बजारभन्दा हल्का सस्तो नै लाग्यो।
ए ल, धन्यवाद।
मेरो परिचय गाउँका
ए, के नाम तपाईँको?
दयाराम चौधरी।
ए, कहाँदेखि आउनुभएको नि?
यहाँ यो छ न दुईटा, यो दुईटा छ न, यही हो दुईटा स्टल हो।
ए, यो दुईटै स्थल तपाईँहरूको हो? ए, यो त चुरा धागो छ होइन? अर्को चाहिँ यो अहिले जाडोयामको लागि कपडा छ।
कपडा उपडा छ।
त्यहाँ त मान्छेहरू त तन्न बसिरहेको छ नि त है। यस्तो मेलाले कतिको तपाईँहरूलाई व्यवसाय प्रवर्धन गर्न टेवा पुग्छ त?
वो थाहा छैन, वो मालुम छैन कति।
ए, के छ अब यो 4-5 दिन 8-10 दिन नै भयो होइन बस्दाखेरि कस्तो?
माने भोलि शनिबार छ न, तो शनिबार 10 दिन भइसक्यो, 8 दिन 9 दिन, 9 दिन भइसक्यो भोलिबार।
यो 9 दिनमा अब शनिबारको दिनमा भरि भिडभाड हुन्छ होइन?
छुट्टी वाले दिनमा भिडभाड हुन्छ, बिदा हुन्छ नि जिस दिन, अनि फ्राइडे सटरडेको बिदा हुन्छ उस दिन भिडभाड हुन्छ, बाँकी दिन मान्छे धेरै छैन, कम मान्छे।
ए ए, बिदाको दिनमा बढी देखिन्छ, त्यहाँ अपेक्षा गर्नुहुन्छ होइन, व्यापार व्यवसाय होस् भनेर। अनि योभन्दा पहिला के गर्नुहुन्थ्यो नि त? यहीँ पसल थियो कि?
पसल छ,
ए, अहिले पनि चलिरहेछ।
चल्छ पसल मिलाएर।
ए, अब पसलमा व्यापार गर्न यहाँ व्यापार गर्न के फरक छ त नि?
अनि मेलामा व्यापार तनि धेरै लोग हुन्छ, पसलमा धेरै लोग आउँदैन, इसलिए मेलामा पैसा पनि धेरै लाग्छ पसल से।
ए
पसलमा महिनामा 20,000 लाग्छ, यहाँ जैसे कि 8 दिनमा 10 दिनमा 16,000 लाग्छ। दुईटा स्टुल, यही दुईटा स्टुल हो।
ए ल, जानकारीको लागि धन्यवाद।
ठिक है।
के दिनुपर्छ भाइ?
तपाईँको नाम?
नाम प्रकाश जैन हो।
ए, कहाँदेखि आउनुभएको नि?
काठमाडौँ हनुमान ढोकादेखि।
काठमाडौँ हनुमानदेखि। तपाईँले के के सामान बेच्नु भएको छ?
यहाँ बच्चा लोगों पढाइको सामान हो।
ए, पढाइको सामानहरू छ।
एकदम राम्रो व्यापार भयो यहाँ, एकदम राम्रो व्यवस्था भी ठिक छ, व्यापार भी ठिक छ, एकदम मन खुस।
ए, सुन्दर सुन्दरको यस्तो मेला भइरह्यो भनेदेखि राम्रो हुन्छ होइन?
अर्को वर्ष फेरि आउने
आउनु आउनु भाइ, यो ठाउँ राम्रो छ।
ए
भयो। हामी उता काठमाडौँबाट आएछ, राम्रै छ होइन, जे पनि भयो भने राम्रो व्यवस्था छ, राम्रो एकदम ठिकै छ क्या त, व्यापार राम्रो भयो।
ए ए ए, त्यसपछि अब के के बेच्नुहुन्छ यहाँ?
हाम्रो भाँडाकुँडा छ, कप गिलास यही हो भाँडाकुँडा।
भाँडाकुँडा छ? ए, दैनिक उपयोगी वस्तु भयो होइन, के घरायसी उपयोगी वस्तु भयो।
हजुर,
अनि कति छ बाहिर किन्दा र यहाँ किन्दा के फरक छ?
सस्तो हुन्छ, हजुर, बाहिरबाट सस्तै हुन्छ, धेरै सस्तो।
यहाँ सस्तो छ बाहिरभन्दा सस्तो?
हजुर,
ए, किन सस्तो दिनुभएको नि?
मैले सस्तो नबेच्यो भने हाट गर्नु पऱ्यो, अलिक सस्तो बेच्यो भने अलिक व्यापार अलि राम्रो गर्नु पऱ्यो होइन, अलिअलि।
ए, बढीभन्दा बढी बिकाउनुलाई सस्तो दिनुभयो।
हजुर, व्यापार गर्नलाई सस्तो दिएको, राम्रो अलिअलि नाफा खाने, धमाधम बेच्ने, गाडी गाडी बेच्नुपर्छ नि।
ए
त्यही
ए, कति गाडी गयो त?
हो, एक गाडी बेचेको छ अब अलिक हजुर
एक गाडी। ए, पसलमा भन्दा यहाँ व्यापार भएको छ होइन?
भएछ, एकदम राम्रै व्यापार।
ए
फेरि अर्कोचोटि लाग्यो भने फेरि आउँछु हामी।
ए ल,
Thank you.
व्यवसाय कस्तो भयो यसपालि?
व्यापार त ठिक ठिकै भन्नु पऱ्यो सुरुमा होइन, अहिले त डाउन छ।
ए, अन्तिम दिन बाँकी छ होइन?
अन्तिम दिन अब खोइ अब के होला भन्ने अब त्यो भोलि नै थाहा पाइन्छ।
डिस्काउन्ट दिनु भएन क्या हो त?
डिस्काउन्टले पनि हुँदैन, मान्छे आउनु पऱ्यो नि।
ए, किन्ने मान्छे आउनु पर्यो होइन?
हजुर, मान्छे नआइकन त हुँदैन नि, हुँदैन।
किन्ने मान्छे नआइकन हुँदैन।
व्यापार गर्न आउनुभएको होइन, मनोरञ्जन पनि हेर्नुभयो होला कि यहीँ पसलमै बसेर यो महोत्सव बित्यो?
हजुर, अब पसल छोडेर जान अलि अप्ठ्यारै परिन्छ होइन। अब त्यो त अब एकछिनको लागि टाइम पास त गर्न निक्लिनै पर्ने हुन्छ
अस्ति यहाँ महोत्सव हुँदाखेरि त नगरभरि नै धुमधामले लाखौँ मान्छेले हेऱ्यो नि त होइन?
हजुर, तर जुन चाहिँ सोचमा हामी आज त्यो सोच चाहिँ अलिकति धेरै अलि डिफ्रेन्टै रहेछ, अलिक डाउनै भएर रहेछ यसपालि मार्केट। यहाँ मात्र त के भन्नु, सबै ठाउँतिर होला त्यो त होइन।
ए, अब आर्थिक मन्दी छ भन्छ होइन, त्यसैको प्रभाव पनि होला नि त।
हजुर हजुर,
अब यस्तो व्यवसायलाई, यस्तो महोत्सवलाई कसरी व्यवस्थित गर्नु पर्ला, के छ तपाईँको?
अब व्यवस्थित गर्नलाई त अब के गर्नु होइन, अब पब्लिकलाई नै अब अलिकति आउन गाह्रो छ कि भन्ने भयो यहाँ। त्यसको लागि अब समितिको मान्छेले के कस्तो अर्को पालिदेखि के कस्तो सुविधा हुन्छ, त्यो सुविधा अनुसारले मान्छे आउँछ होइन। त्यो त अब उहाँहरूले भन्नुपर्छ। हामी त अब हाम्रो त काम त व्यापारी हो होइन, हामी त व्यापार गर्दै लाग्छौँ। जति भयो
के छ अब व्यापार गर्दा डिस्काउन्ट दियो भनेदेखि अलि आकर्षित हुन्छ भन्छन् होइन?
डिस्काउन्टले होइन, मेन मान्छेले अलि आउनु पऱ्यो, चहलपहल बढी हुनु पऱ्यो। यसपालि चहलपहल त्यो हिसाबले चाहिँ भइयो होला।
ए, तपाईँले के के बेच्नुहुन्छ यो?
अहिले लेडिज ट्र्याकहरू हो, अनि उनीहरू हुडी ट्राउजरहरू भयो।
अहिले जाडोयामको लागि उपयोगी छ।
हजुर,
ए, कहाँदेखि ल्याउनुहुन्छ यो सामानहरू?
यो न्यु रोडदेखि हो,
न्यु रोडको? ए, यो विदेशबाट आउने हो कि स्वदेशमै बस्ने हो?
यो विदेशबाट आउने हो।
विदेशी। ए, कतिदेखि कतिको रेटसम्म छ यो?
यो 1000देखि तपाईँको 1200सम्म,
ए, त्यसो भए बजार मूल्य र यहाँको मूल्यमा के कति फरक छ नि?
धेरै होइन, 200-300को डिफ्रेन्टमा हुन्छ।
ए, फरक छ, यहाँ सस्तो छ होइन?
हजुर हजुर,
र पनि मान्छेहरू चाहिँ किन आकर्षित हुँदैन?
अब कसैलाई अब यस्तो नि, अब हाम्रो नेपाल मेडमा प्रोडक्टमा तपाईँको अलिकति डिफ्रेन्ट परेको कारणले गर्दा त्यो सामान सस्तोमा आउँछ, अनि चाइनिजको मूल्य अलिकति डिफ्रेन्ट पर्छ हामीलाई।
ए, ल, अनि स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नुपर्छ भन्छ होइन?
त्यो त गर्नुपर्छ, तर कस्टमरले पनि अब जसरी स्वदेशी लिन्छन् होइन, अब यो चित्त बुझेन त्यसमा फिटिङ गर्दाखेरि अलिक फिटिङ नबस्ने हुन्छ धेरै जस्तोमा।
ए
अनि त्यसले गर्दाखेरि एक्सचेन्ज धेरै हुन्छ, चाइनिजमा एक्सचेन्ज धेरै कम हुन्छ। लैसकेपछि लग्यो त्यो उसलाई फिटिङ बस्छन् होइन। नेपालीमा लगेपछि यहाँ भएन भन्छ, कसैलाई जिउमा मिलेन भन्छन्, त्यो एक्सचेन्ज गरिराख्नुपर्छ।
ए ए, अब आयोजक समितिलाई के भन्नुहुन्छ?
अब उहाँले त गर्नु खोजेको त राम्रै हो होइन। अब व्यापार हुने नहुने भनेको त्यो त अब उहाँको पनि हातमा होइन, हाम्रो पनि हातमा होइन, हामी त आफ्नो काम गर्ने हो होइन। उहाँहरूलाई भन्ने के गर्नु, उहाँले पनि अब यो जस राम्रै होला भनेर गरेका हो उहाँहरूले पनि।
ल, यो जानकारीको लागि धन्यवाद।
मेरो नाम मुकेश कुमार हो। हामी न्यु रोडबाट आएका छौँ है। यही हाम्रो पसलहरू हो, रेडिमेड व्यवसाय पसल। चल्न त ठिकै चल्या हो है, तर यो अस्तिबाट अलिकति गाह्रो भयो। हुन त भोलिबाट राम्रै हुन्छ। हामीले सस्तै सस्तोमा सामान बेचेका छौँ दाइ होइन।
न्यु रोडको बजार छोडेर यहाँ व्यापार मेला भर्न आउनुभएको छ।
व्यापार मेला अब हाम्रो स्टक सामानहरू सस्तो सस्तोमा बेच्ने कटाउने, यहाँहरूको अब किनमेल गर्ने आउनेहरूलाई पनि अलिकति सस्तो सहज होस् भनेर गरेका छौँ दाइ है। अब यही हो, हेर्नुहोस् सबै अब हाम्रो रेडिमेड हो। अब व्यापार त राम्रै छ होइन।
चाइनादेखि ल्याउनु भयो होला होइन?
हाम्रो यही स्टक सामान हाम्रो पसल रहेछ, पसलको त्यहाँको सामानहरू ल्याएर यहाँ बेच्ने गरेको छ है।
ए
अब यही हो।
ए,
अरू
ल,
हुन त उहाँहरूले पनि राम्रै गर्नुभएको हो, ठिकै छ। अहिलेसम्म त एकदम ठिक छ दाइ, अहिलेसम्म एकदम।
ए, व्यापार छोडेर यता आउनु भएको छ होइन?
हजुर होइन, न्यु रोडमा पनि छ हाम्रो समय समयमा, तर स्टक सामान अब भएर अब यहाँ मेलामा अलिक सस्तो बेच्यो, क्वान्टिटी बिक्छ है। त्यही हो, त्यही भएर हामी आएका छौँ दाइ।
ए, यस्तो मेलामा पहिलोचोटि आउनुभएको त होइन नि?
होइन, हामी त खासै मेला जाँदैन, तर यो दुई चारवटा मेला गरेका छौँ। यो सामान स्टक भएपछि मात्र ल्याउने हो हामीले।
ए ए,
सामान स्टक भएपछि मात्र ल्याउने हो, सस्तो सस्तो बेच्ने। अब भएको आफ्नो परेको भन्दा दुई चार पैसा तल माथि गरेर बेचिदिने हो, पैसा आउँछ। त्यही त हामीले अब यो सामान हजुर हामीले त्यो ल्याउने लैजाने काम बेच्ने काम मात्रै भयो।
आफ्नो लगानी उठाउने काम मात्र भयो है, आफ्नो लगानी उठाउने काम।
हामीले त्यही अब हामीले लगाएको रकम होइन पैसा त्यो एकैचोटि उठ्दाखेरि हामीले अरू व्यवसायमा हाल्न पायो, त्यही हो।
ए ए, अब आयोजक समितिलाई के भन्नुहुन्छ?
अब आयोजक समितिहरूले उहाँहरूले त मिलेर एकदम राम्रै गर्नुभएको छ होइन। अर्को वर्ष पनि अब सकभर त यो यहाँ यो वर्षभन्दा पनि राम्रै गर्नुहुन्छ है। अब त्यही भन्न चाहन्छु, धेरै राम्रो गर्नुभएको छ। अघिल्लो वर्ष योभन्दा पनि अलि राम्रै गर्नुहुन्छ होइन। व्यवस्थाहरू सबै ठिकै छ, ठिकै पनि थियो।
ल, हस्, धन्यवाद।
मेरो नाम लक्ष्मी प्रसाद रञ्जित, गोलमरीमा।
यहाँ मेला हेर्न आउनुभएको छ, मेलालाई मजाले हेर्नुभयो, कस्तो लाग्यो?
अब मेला त्यो अन्तिम अन्तिम उठाउने बेला भयो, त्यही भएर मेलामा स्थल चाहिँ खाली खाली नै भयो। यो अहिले चाहिँ मेला जस्तै लागेन।
ए, अझै त्यहाँ मनोरञ्जन पार्क भइरहेछ, साङ्गीतिक कार्यक्रम भइरहेछ होइन?
मनोरञ्जन हजुर, साङ्गीतिक कार्यक्रम त भइराखेको छ, तर यो महोत्सव सकिएको हुँदा यो साङ्गीतिक कार्यक्रम भइराखे पनि कसै कसैलाई जानकारी नभएको पनि पाएँ।
ए, जानकारी नहुँदाखेरि यहाँ हुलमुल हुनुपर्ने भएन भन्ने गुनासो छ होइन?
यहाँ हुलमुल हुनुपर्ने हुलमुल भएन। हजुर
हुन त अब अस्ति अस्ति नै हेरिसकेका छ होइन, महोत्सव भएको बेलामा नै धेरै दर्शकहरू आइसक्यो भन्छन्।
हजुर,
भनेपछि अब यो लामो समय भएर पनि अलिकति फितलो भयो।
लामो समय भएर फितलो भएको पनि त्यो पनि हुनसक्छ होइन। अब तपाईँको त्यो यो जानकारी नभएर पनि यो स्थल खाली भएको र मान्छे हुलमुल नभएको, फाटाफुट्टो मात्र देखिएको त्यस पनि हो।
ए, अब आयोजक समितिलाई, मेला भर्नेहरूलाई के भन्नुहुन्छ?
मेला गर्ने र आयोजक समितिलाई अब पहिला नै अग्रिम सूचना दिएर यतिदेखि यतिसम्म यो रहन्छ भन्ने सूचना दिएर गर्न पाएको भए राम्रो हुन्थ्यो। र हामी यहाँको स्थानीय बासिन्दा मात्रै नभइकन यो सूचना भएको भए अरू अरू पनि अन्डको पनि आउँछ भन्ने मलाई लाग्छ।